नमस्कार सम्पूर्ण पत्रकार साथीहरू, विद्यार्थी साथीहरू, महानुभावहरू र अभियन्ता साथीहरू, तपाईँहरू सबैलाई मेरो न्यानो नमस्कार। मेरो नाम मिलन सिंह ठकुरी, म लोकसेवा अध्ययनरत विद्यार्थी, नासुको तयारी गरिरहेको छु हाल। मिति 2083 साल 4 महिना 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले चाहिँ एक तरिकाले एकदम बोल्ड निर्णय गर्यो। त्यो निर्णय चाहिँ के थियो भने यस आर्थिक वर्षमा चाहिँ लोकसेवा विज्ञापन नगर्ने, नगराउने, यदि विज्ञापन गराउनु परे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना चाहिँ नगराउने भन्ने निर्णय गर्यो। त्यसै सन्दर्भमा लिएर हामीले विगत 10-15 दिनदेखि नै लगातार आन्दोलन गरिरहेका छौँ। हामी लोकसेवा पढ्ने विद्यार्थीहरूले सरकार समक्ष आफ्ना मागहरू राखिरहेका छौँ। हामी धाउने जति सम्बन्धित निकायहरूमा धाइरह्यौँ, सधैँ गइरह्यौँ, भेटिराख्यौँ, हाम्रो कुरा राख्यौँ, माग दियौँ, ध्यान आकर्षण गरायौँ। तर कुनै पनि सम्बन्धित निकायले हाम्रो मागलाई कसैले पनि सम्बोधन गरेन, झुटा आश्वासन दिनुभयो। र म पहिले हामी त्यो निर्णय भएको 2 दिनपछि सामान्य प्रशासन मन्त्रालयमा गएर सामान्य प्रशासन मन्त्रीज्यू प्रतिभा रावलज्यूलाई भेट्यौँ। प्रतिभा रावलज्यू बैठकमा हुनुहुन्थ्यो। उहाँ बैठक छोडेर पनि उहाँले हामीलाई 5 मिनट समय दिनुभयो। त्यो बेला चाहिँ हामीलाई खुसी लागेको छ, मन्त्रीज्यूले हाम्रो कुरा सुन्नुलाई आफ्नो बैठक छोडेर पनि 5 मिनट समय दिनुभयो भन्नुभयो। र हामीले आफ्नो कुरा कन्टिन्युसली राख्यौँ, उहाँलाई हाम्रो माग राख्यौँ। हामी लोकसेवा पढ्ने विद्यार्थी हो, यो निर्णय हाम्रो हक हितमा छैन, यसलाई चाहिँ साउन्ड आयो है नबोल्ने भन्नु, यो कुरालाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हामीले मन्त्रीज्यूलाई आफ्नो कुरा राख्यौँ। मन्त्रीज्यूले त्यो बेला हामीलाई विश्वस्त बनाउनु भयो कि हुन्छ, तपाईँको मागको हामी सम्बोधन गर्छौँ, हामी मन्त्री परिषदको अर्कोचोटि बैठक बसेको बेला यो कुरालाई चाहिँ हामी हेर्छौँ भन्नुभयो। तर त्यो पछि 2-3 चोटि मन्त्री परिषदको बैठक बस्यो, तर यो निर्णयप्रति कुनै को पनि ध्यान गएन। न त मन्त्रीज्यूले मन्त्री परिषदमा उठाउनु भयो, न त कसैले उठाउनु भएन। त्यसपछि हामी सचिवज्यूलाई पनि भेट्यौँ, सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूलाई पनि भेट्यौँ। सचिवज्यूले पनि विज्ञापन खुल्छ भन्नुभयो, तर विज्ञापन खुल्ने कुनै आधार पनि देखेनौँ, हामीलाई समस्या भयो। त्यसपछि चाहिँ हामी गयौँ कानुन मन्त्रालयमा गयौँ। कानुन मन्त्रालयमा गएपछि कानुन मन्त्रालयका मन्त्रीज्यूका स्वकीय सचिवहरूलाई भेट्यौँ र उहाँहरूलाई हामीले ध्यान आकर्षण बुझायौँ, हाम्रो विज्ञप्ति बुझायौँ। र त्यो ध्यान आकर्षण विज्ञप्ति बुझाएपछि उहाँले भन्नुभयो कि मन्त्रीज्यू बैठकमा हुनुहुन्छ, अहिले भेट्न पाइन्न भन्नुभयो। र त्यसपछि चाहिँ यो चाहिँ हामी मन्त्रीज्यूलाई भन्छौँ, तपाईँले 2-3 दिन समय दिनु, त्यसपछि हामी तपाईँलाई यो कुरा भन्छौँ भन्नुभयो कानुन मन्त्रालयका स्वकीय सचिवज्यूले। तर आज 10-15 दिन बित्दा पनि कानुन मन्त्रालयबाट पनि कुनै प्रकारको रेस्पोन्स आएन, एउटा कुरा पनि आएन, एउटा कल पनि आएन। किन त? हाम्रो कुरा के हामीले सरकार विरोधी काम गरेको हो त? हामीले सरकारको विरुद्धमा काम गरेको, हामीले हाम्रो हकहितको लागि हामीले लोकसेवा दिनु पाउनुपर्छ। हामी खुल्ला प्रतिस्पर्धा गर्छौँ, हामी सरकारबाट त्यत्तिकै रोजगारी माग्दैनौँ, हामी लोकसेवा पढ्छौँ, खुल्ला प्रतिस्पर्धाबाट लड्छौँ र हामी आफ्नो रोजगारी हक आफै सुनिश्चित गर्छौँ भनेर हामीले कानुन मन्त्रालयमा गएर पनि बुझ्नु खोज्यौँ। कानुन मन्त्रालयमा चाहिँ हामीले अब नयाँ आउने निजामती सेवा ऐनको लागि नयाँ विधेयकहरू जुन छन् त्यो कुरामा पनि हामी बुझ्न गएका थियौँ। तर कानुन मन्त्रालयबाट आज 10-15 दिन बित्दा पनि कानुन मन्त्रालयबाट पनि कुनै प्रकारको रेस्पोन्स आएन। त्यसै गरी अर्थ मन्त्रालयमा गयौँ। अर्थमन्त्रीज्यूले खर्च व्यवस्थापनको सम्बन्धमा विभिन्न कुरा उठाउनु भयो र त्यस सम्बन्धमा हामी अर्थमन्त्रीज्यूलाई पनि भेट्ने भनेर गयौँ। उहाँ पनि त्यो दिन बैठकमा हुनुहुँदो रहेछ। उहाँको स्वकीयलाई हामीले फेरि विज्ञप्ति ध्यान आकर्षण बुझायौँ। उहाँले पनि त्यही भन्नुभयो, 2-3 दिनमा तपाईँलाई रेस्पोन्स दिन्छौँ हामी भन्नुभयो। 10-15 दिन बितिसक्यो, अर्थ मन्त्रालयबाट पनि कुनै रेस्पोन्स आएन। त्यसपछि हामी अब कुनै पनि मन्त्रालयमा मन्त्रीज्यू भेट्न नि पाएनौँ र त्यहाँबाट नि सन्तोषजनक कुरा नआएपछि हामी ल अब गृहमन्त्रीज्यू जुन एक प्रकारको जेनजी आन्दोलनबाट आउनु भएको छ, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, उहाँले सरकारलाई डाइरेक्टली हाम्रो कुरा राखिदिनुहुन्छ भनेर हामी गृह मन्त्रालयमा गयौँ। गृह मन्त्रालयमा गएपछि त्यहाँको एउटा तितो सत्यता म आज यहीँबाट भन्छु। कुरा के थियो भने हामी त्यहाँ गृह मन्त्रालयमा गयौँ, जुन पास लिएर हामी 3वटा मन्त्रालय छिर्यौँ, त्यो पास लिएर गृह मन्त्रालयमा छिर्दा हामीलाई एकछिन गेटमै रोकेर यो पासले आउन पाउँदैन भन्नुभयो त्यहाँ पुलिस साथीहरूले। त्यसपछि हामी यस्तो यस्तो लोकसेवा पढ्ने विद्यार्थी हो, हाम्रो हक विपरीत निर्णय भयो, यसलाई यस्तो यस्तो गर्न भनेपछि 5 मिनटपछि हामीलाई त्यहाँ इन्ट्री गराउनु भयो र त्यसपछि त्यहाँ रोक्नुभयो। त्यसपछि हामीले भन्यौँ ल स्वकीय सचिवज्यूलाई भेट्न दिनुहोस् न त, हामी कुरा राख्छौँ, मन्त्रीज्यू बिजी हुनुहुन्छ भन्नुभयो। त्यसपछि स्वकीय सचिवज्यू पनि बिजी हुनुहुन्छ भन्नुभयो। त्यसपछि हामी त्यहीँ वेट गऱ्यौँ। वेट गर्दा गर्दै हामी बिहानदेखि खाना पनि खाएको थिएनौँ। त्यो दिन 8 बजेबाट नै हामी निरन्तर रूपमा त्यही आन्दोलनमा लागिरहेका थियौँ। र त्यसपछि गृह मन्त्रालयमा 2.5 घन्टा वेट गरेपछि बल्ल हाम्रो पालो आयो।
र स्वकीय त्यसपछि हामीलाई लाग्यो कि अब हामीलाई त डाइरेक्ट मन्त्रीज्यूलाई भेट्न दिनुहुन्छ होला, मन्त्रीज्यूसँग भेट्न पाइन्छ, कुरा राख्न पाइन्छ भनेर हामी गृह मन्त्रालयमा गयौँ। र त्यहाँ गएपछि स्वकीयज्यूसँग हाम्रो भेट्ने समय चाहिँ 2.5 घन्टा लाग्यो। स्वकीयज्यूलाई भेट्न मात्रै 2.5 घन्टा समय लाग्यो गृह मन्त्रालयमा गएर। मान्छौँ गृह मन्त्रालय अरू मन्त्रालयभन्दा एक प्रकारले सेन्सिटिभ मन्त्रालय हो, मानौँ छुट्टै मन्त्रालय हो, तर गृह मन्त्रालयमा एउटा स्वकीय सचिव भेट्नलाई पनि हामीले 2.5 घन्टा वेट गरेर गयौँ। 2.5 घन्टा वेट गरेपछि हामीलाई बिहानदेखि भोक लागेको थियो। हामीले पनि एकछिन ठुलो स्वरले बोलेकै हो, स्वकीय सचिवसँग हामीले ठुलो स्वरले बोलेको, तर उहाँले पनि उल्टै ठुलो स्वरले बोल्नुभयो र के के भन्नुभयो, अनि त्यस अन्य विभिन्न कुरा सुनाउनु भयो उहाँ स्वकीय सचिवज्यूले। जेम्स कार्कीज्यू भन्नुहुन्छ गृह मन्त्रालयको स्वकीय सचिव, उहाँले हामीलाई कुरा सुनाउनु। त्यसपछि हामीहरूले ल अब गृहमन्त्रीज्यूलाई भेटाइदिनुहोस् न त, हाम्रो माग राख्छौँ, हामी यो यो मन्त्रालयमा गयौँ तर त्यहाँ मन्त्री भेट्न पाएनौँ, हाम्रो कुरा राख्न पाएनौँ भन्दाखेरि उहाँले चाहिँ अहिले गृहमन्त्री हुनुहुन्न भन्नुभयो। तर गृहमन्त्रीको गाडी त्यही मन्त्रालयको गाडी दुइटै गाडी त्यहीँ रहेको थियो। कहाँ जानुभयो? त्यहाँको उहाँ गृहमन्त्रीज्यूको सेक्युरिटी सबै उहाँको कार्यकक्ष बाहिर थियो। यदि मन्त्रीज्यू हुनुहुन्न भने सेक्युरिटी किन बस्छ बाहिर, कार्यकक्ष बाहिर किन बस्छ त? अनि त्यसपछि मैले आफैले भनेको, स्वयं मैले नै भनेको, गृह मन्त्रालयको स्वकीयज्यूलाई भनेको, यदि तपाईँहरू हाम्रो कुराको रेस्पोन्स गर्नुहुन्न, यदि हाम्रो कुरा सुन्नुहुन्न भने हामी आन्दोलनमा उत्रिन्छौँ भन्नु। अनि तपाईँले कसले भने आन्दोलनमा नउत्रिनु, लड्नु न आन्दोलन भन्नुभयो डाइरेक्टली उहाँले स्वकीय सचिवज्यूले। त्यहाँबाट चाहिँ अब धेरै मान्छेहरूलाई लाग्छ कि सरकारले अब जनतालाई एकदम एक्सेस दिएको छ, सिंहदरबारभित्र नि सबै कुरा सुन्छ भन्नु। गृह मन्त्रालयको त्यो हाम्रो मन्त्री प्रधानमन्त्रीको कार्यालयको त बाहिर पनि उभिन पाउँदैन। हामीले मुख्य सचिवलाई पनि भेट्ने भनेर गयो, त्यहाँ त अब भित्र छिर्नै पाएन। त्यो भयो। कुरा के हो भने अब सम्बन्धित निकायलाई हामीले बारम्बार आफ्नो कुरा राख्यौँ, आफ्नो माग राख्यौँ, तर कुनै पनि सम्बन्धित निकायले हाम्रो कुरा सुनेन। एक दिन भयो, दुई दिन भयो, अब कति दिन हामीले कुर्ने त भनेर हामी दिक्क भएर आज प्रेस मिट राखेका हौँ तपाईँहरूमा। आज पनि फेरि पनि हामी सरकारलाई भन्छौँ, हामी हाम्रो रोजगारीको हक माथि कुनै पनि खेलबाड नगर्नुहोस्। प्रत्येक वर्ष 4 देखि 5 लाखको सङ्ख्यामा लोकसेवा पढ्छन् विद्यार्थीहरू र यदि सरकारले नै यस्तै निर्णय गर्ने हो, यो आर्थिक वर्षमा लोकसेवा नखुल्ने हो भने 4-5 लाख युवाको, हामी जस्ता लोकसेवा पढ्ने विद्यार्थीको लागि सरकारले के वैकल्पिक बाटो के दिएको छ त? वैकल्पिक बाटो के छ? यदि लोकसेवा खुल्दैन, यदि सरकारले प्रशासनिक क्षेत्रमा सुधार गर्ने हो, त्यस क्षेत्रमा सुशासन कायम गर्ने हो भने हामी जस्ता लाखौँ विद्यार्थीहरू जुन लोकसेवाको तयारी गरिरहेका छौँ यही वर्षको लागि भनेर, हामी जस्ता युवाहरूको लागि वैकल्पिक बाटो के छ त? सरकारले के राखेको छ त हाम्रो लागि वैकल्पिक बाटो? यदि तपाईँ यो वर्ष लोकसेवा खुल्दैन भने यो गर्नुहोस् भनेर वैकल्पिक बाटो देखाउनु पऱ्यो नि त हाम्रो लागि। नत्र त यत्तिकै लोकसेवा खुल्दैन यो वर्ष, हामी प्रशासनिक क्षेत्रमा सुधार गर्छौँ भनेर त त्यसरी त भन्न पाउँदैन। फेरि नयाँ निजामती सेवा ऐन आउँदैछ, त्यस ऐनमा पनि धेरै कुराहरू उमेर हददेखि नासो 40बाट 10% मात्र खुल्ला खुल्ने भन्ने कुराहरू धेरै आइरहेको छ। हो, यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले सरकारलाई भनेका हौँ। र यहाँबाट चाहिँ म फेरि सरकारलाई के भन्छु भने हाम्रो मागहरू सम्बोधन गर्नु, सम्बन्धित निकाय सम्पूर्ण सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्रीज्यू या जुनसुकै सम्बन्धित निकाय होस्, हाम्रो मागहरू सुन्नुहोस् र हाम्रो मागहरूको तपाईँहरूले पोजिटिभ रिस्पोन्स दिनुपर्छ। अब मानौँ जुन 11 नम्बर निर्णय खारेज गर्नुभयो, ल त्यो निर्णय तपाईँले मन्त्री परिषदको बैठकबाट खारेज गर्नुभयो, भोलि बिहान गएर विज्ञापन खुलेन, ल हामीसँग सिटै सङ्ख्या थिएन, हामीले तपाईँहरूको आन्दोलन त्यो 11 नम्बर निर्णय बुँदा खारेज गर भने त्यो गरिदियौँ, भोलि बिहान गएर अब विज्ञापन खुलेन भने को जिम्मेवारी? त्यही भएर हामी यहीँबाट भन्छौँ, हामीलाई चाहिँ एउटा एक प्रकारको सिट सङ्ख्या निर्धारण गरेर अब सरकारले दिनुपर्छ। हामी विश्वास गर्दैनौँ, हामी लोकसेवा विज्ञापन खोल्छौँ भनेर यदि सरकारले हामीलाई यत्तिकै भन्छ भने यसरी 10-15 दिन भइसक्यो झुटो आश्वासन दिएर मन्त्रालयबाट पठाएकै हो, अब विश्वास गर्दैनौँ। यदि सरकारले सिट सङ्ख्या निर्धारण गर्दैन, हामी यो आर्थिक वर्षमा यदि सिट खोल्दैनौँ, यदि सरकारले सिट निर्धारण गर्दैन भने हिजोको अब भाद्र 23-24मा म पनि स्वयं नै थिएँ त्यो आन्दोलनमा। यदि सरकारले यदि हाम्रो निर्णय सुन्दैन भने हिजोको दिनमा 1000 आएको थियो, अबको दिनमा लाखौँ विद्यार्थीहरू लोकसेवा पढ्ने विद्यार्थीहरू सडकमा आउनेछ र सरकारलाई त्यो थेक्न गाह्रो हुनेछ। त्यही भएर सरकारले यहीँबाट म ध्यान आकर्षण गराउँछु, भन्न चाहन्छु, अनुरोध गर्छु, हामी कुनै प्रकारको सरकार विरोधी काम गर्न चाहन्नौँ। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँलाई गर्न दिन्छौँ। र हाम्रो कुरा के हो भने हामीलाई चाहिँ लोकसेवा खोलिदिनु पर्यो, हामी लोकसेवा लड्छौँ, खुल्ला प्रतिस्पर्धा गर्छौँ र हाम्रो माग छिटोभन्दा छिटो सम्बोधन होस्। र मुख्य गरी चाहिँ के हो भने गृह मन्त्रालयमा चाहिँ त्यो जुन सचिवालय छ, सचिवालय चाहिँ बाहिर पनि राख्नु पर्यो। एउटा त्यो कुन कुन माथि 2-3 तला माथि राखेको छ, कुन ठाउँमा छ सचिवालयको, यदि मुख्य स्वकीय सचिव मान्छे तल आउनुहुन्न भने अन्य सचिवालयमा कर्मचारीहरू नियुक्ति गरेर तल एउटा सचिवालय बनाइदिनु पर्यो। त्यहाँ आएका सेवाग्राहीको के हो, तिनीहरूको गुनासो के हो, त्यो सुन्नको लागि तलब बनाइदिनु पर्यो। र अन्य मन्त्रालयमा जाँदाखेरि चाहिँ बस्ने ठाउँ दिन्छ, गृह मन्त्रालयमा जाँदाखेरि त्यहाँभित्र पनि नबस भनेर हामीले रोडमा खेदाएको थियो, रोडमा गएर बसेका थियौँ 2.5 घन्टा हामीहरू। त्यही भएर म गृहमन्त्रीज्यूलाई भन्छु, तपाईँहरू यो कुरा सुनिदिनुहोस् र आफ्नो कमी कमजोरी के हो त्यसलाई एक्सेप्ट गरेर त्यसमा सुधार गर्नुहोस्। हस्, धन्यवाद।